आज म तपाईलाई B.Ed 1st year को यो compulsory subject English को आज म तपाईलाई यो English for the new millennium भन्ने बुकको यो lesson 21 music and science भन्ने यो लेसनको चाहिँ आज म तपाईलाई main पोइन्टहरू summary Nepali मा, इङ्ग्लिसमा अनि त्यसपछि केही solve गरेको क्वेसनहरू आज म तपाईलाई यहाँनिर share गर्नेछु। सुरुमा म यसलाई यो main point यो तपाईले note गर्नुहोस्, यसलाई म पढेर सुनाउनेछु। Music and Science is taken from This Is Your Brain on Music, Understanding a Human Obsession by Daniel Levitin. According to the writer, music and science are similar in many respects. Music is unusual among all human activities for both its ubiquity and antiquity. It teaches us about the brains and the brain teaches about the music, and both teach us about ourselves भनेको छ। यो चाहिँ main point रहेको छ। यो तपाईले चाहिँ यसलाई note गर्नुलाई, copy गर्नुलाई यसलाई। त्यसै गरी अब म तपाईलाई यो lesson Nepali मा म तपाईलाई यहाँ पढेर सुनाउनेछु, अझ तपाईले बुझ्नुहुन्छ। सङ्गीत र विज्ञान Daniel लेभिटिनद्वारा लेखेको हो। यो निबन्धमा लेखकले आफ्नो व्यक्तिगत अनुभवहरू सङ्गीत र विज्ञानको बारेमा प्रस्तुत गर्दछन्। जब उनी 11 वर्षका थिए, उनले एउटा सङ्गीतको साधन लिएका थिए। उनी त्यसबाट आनन्द लिएका हुन्छन्। त्यसैले सानै उमेरदेखि नै लेभिटिन सङ्गीतसँग रुचि लिने गर्दथे। लेखकका आमा उपन्यासकार थिइन्, जसले प्रत्येक दिन लेख्ने र बेलुकीको खाना खानुभन्दा अगाडि 1 घण्टा piano बजाउने गर्थिन्। उनका बुबा व्यापारी थिए, जो हप्तामा 80 घण्टासम्म व्यस्त हुन्थे। उनले headphone किनेपछि सङ्गीत एउटा व्यक्तिगत रूपमा लिने गर्दथे। उनले व्यक्तिगत सङ्गत अरू engineer तथा सङ्गीत निर्मातासँग गर्न थाले। त्यसैले उनी college छोडेर उनी सङ्गीतका क्षेत्रमा लाग्दछन्। लेखकले धेरैजना साथीहरूको नामहरू तथा तिनीहरूको नाम, काम र भूमिकाको बारेमा वर्णन गर्दछन्। जब उनी सङ्गीत क्षेत्रमा लागेका हुन्छन्, उनी ती साथीहरूको सहयोग तथा सँगै काम गर्नाले सङ्गीतमा फड्को मार्ने अवसर पाउँछन्। उनले वैज्ञानिक तथा साहित्यकार कलाकारहरूसँग समानता पाउँदछन्। उनीहरूले आफ्नो कार्यलाई प्रयोगात्मक रूपमा लिन्छन्। उनीहरूले गरेका प्रत्येक कामहरूको विकास तथा प्रगति जस्तै सृजनात्मक तथा अनुसन्धानात्मक हुने गर्छन्। उनीहरूले खुल्ला व्याख्या तथा बुझाइको पक्षमा वकालत गर्दै सत्य जहिले पनि सान्दर्भिक तथा परिवर्तनगामी हुन्छ। लेखकका अनुसार सङ्गीत मानवीय क्रियाकलापमा असाधारण हुने गर्दछ। प्रत्येक मानवीय संस्कृतिको बारेमा जे जानिन्छ भने त्यहाँ सङ्गीत हुन्छ। मानव इतिहासमा सङ्गीत एउटा प्राकृतिक क्रियाकलाप जस्तै सास फेर्नु वा हिँड्नु। लेखकले gym Ferguson मानवशास्त्रका प्राध्यापकको उदाहरण लेखमा दिन्छन्। Gym दक्षिण अफ्रिकामा गाइने गीत सोथोको कार्यक्रममा गरेको निम्तोलाई अस्वीकार गर्दछन् र भन्दछन्, उनी नाच्न पनि साथै गाउन पनि नजान्ने व्यक्ति हुन्। जे भए तापनि मानिसले नाच्ने तथा गाउने नियमित क्रियाकलाप हो भन्ने लेखकको बुझाइ छ। लेभिटिनले डार्विनको सिद्धान्तबारे पनि उल्लेख गर्छन्। यस सिद्धान्तअनुसार जीवित प्राणीहरू परिवर्तनमा हुन्छन्। यो संसारका लागि र संसार पनि परिवर्तनगामी हुन्छ ती जीवित प्राणीहरूको लागि। त्यसैगरी उत्पत्ति सम्बन्धी मनोविज्ञानका अनुसार हाम्रा सोचाइहरू तथा मानसिक क्रियाकलापहरू उत्पत्तिबाट सृजित छन्। उत्पत्ति सम्बन्धी मनोविज्ञानले यो भौतिक संसारभन्दा अझ पछाडि मानसिक संसारको पक्षमा वकालत गर्दछन्। हाम्रो दिमागहरू भौतिक संसार परिवर्तनसँगै परिवर्तन हुने गर्दछ। लेखकले मान्छेको मगज र सङ्गीत एक अर्कामा अन्तर्सम्बन्धित हुन्छन् भनी आफ्नो भनाइलाई तर्कस्वरूप राख्दछन्। उनका अनुसार हाम्रो मगजमा सङ्गीत जताततै रहेको हुन्छ। यसको अलावा लेखकका अनुसार सङ्गीत र यसले ल्याउने संवेगात्मकलाई विज्ञापनद्वारा, चलचित्रकर्मीहरूद्वारा तथा आमाहरूद्वारा पनि परिचालित भएको हुन्छ। सङ्गीत एउटा गाह्रो विषय हो जहाँ धेरै मानिसहरू यसलाई यथार्थमा नबुझिकन माया गर्दछन्।
यो गणितसँग पनि सम्बन्धित छ, किनभने सङ्गीत सिक्नका लागि गणित जस्तै निश्चित नियमहरू तथा शीर्षकहरू सम्झनु तथा जान्नुपर्ने हुन्छ। यो चाहिँ नेपालीमा रहेको थियो। यो मैले तपाईँलाई चाहिँ sir र मैले यसलाई पढेर सुनाएँ, तपाईँले पनि यसलाई पढ्न सक्नुहुन्छ अझ बुझ्नको निम्ति। र अर्को तपाईँले यहाँनिर summary हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा, यसलाई चाहिँ तपाईँले चाहिँ copy गर्नुहोस्, यसलाई तपाईँले note गर्नुहोस्। यहाँदेखि यहाँसम्म यो भिडियोलाई रोक्नुहोस् र तपाईँले note गर्नुहोस्। त्यसै गरी यहाँदेखि तपाईँहरू यहाँसम्म note गर्न सक्नुहुन्छ। त्यसै गरी यो अन्तिमसम्म तपाईँले यहाँ note गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म यहाँ sir र पढेर सुनाउँछु। Music and Science is written by Daniel Levitin. In this essay, the writer expresses his autobiographical experiences about music and science. When the writer was about 11 years old, he bought a stereo system and enjoyed with it because from the early age, Levitin was interested in music. His mother is a novelist who writes every day and plays the piano for an hour every night before dinner. His father is a businessman who is busy 80 hours per week in his work. After buying the headphones, which made music more personal to the writer, his personal connection drives him to be a recording engineer and producer. Thus, he drops out from the colleague and joins a rock band. The writer lists many friends' names as well as their roles and works in the music. When he works with them, he gets better chance to promote in the field of music. He brings some of the references regarding similarity between artists and scientists. Most artists and scientists describe their work as experiment. Both of them have similar stages of development, a creative and exploratory. What they have in common is the ability to live in an open-ended interpretation and focus on truth is contextual and changeable. According to the writer, music is unusual among all human activities for both its ubiquity and antiquity. माथि cutie, माथि जब तपाईँले सुरुमै यो ग्युटी रहेछ, ambiguity and antiquity. Every human culture which is known does have music in the human story. Music is natural activity like breathing or walking. He brings the example of Jim Ferguson, professor of anthropology. Him declines the invitation of the Sotho to sing South African song because he says that neither he is a singer nor a dancer. However, singing and dancing are a natural activity in our life. Levitin also talks about Darwin's theory that living things are changing in responses to the world, and the world is also changing in response to them. The focus of evolutionary psychology is that all our thoughts or mental activities are the product of evolution. Evolutionary psychology extends the notion of evolution from the physical to the realm of mental. Our minds co-evolved with the physical world, changing in response to ever-changing conditions. The writer argues that music and brain are interrelated, in which music is everywhere in our brain. In addition, the power of music to evoke emotion is also exploited by advertising, filmmakers, mothers, etc. The study of music is also difficult because many people love music without knowing about it. It is related Too mathematical because there are certain rules and terms in music like the mathematics to be learned. यो चाहिँ मैले तपाईँलाई sir पढेर सुनाएँ। कति ठाउँमा म मेरो pronounce mistake भएको छ, तपाईँले चाहिँ राम्रोसँग यो pronounce गरेर तपाईँले यसलाई note गर्न सक्नुहुन्छ। अब यहाँनिर रहेको छ यो vocabulary. Vocabulary तपाईँले चाहिँ यसलाई तपाईँले याद गर्नुहोला, पढ्नुहोला, note गर्नु पर्दैन। Sir तपाईँले यसलाई पढ्नुहोस् र सकेसम्म यसलाई बुझ्ने कोसिस गर्नुहोस्। त्यसै गरी अर्को यहाँ रहेको छ writing रहेको छ। यो पनि तपाईँले यत्तिकै यो जे छ त्यही तपाईँले सार्नुभन्दा पनि, तपाईँले यसलाई copy गर्नुभन्दा पनि तपाईँले आफ्नै तरिकाले पनि यसलाई लेख्न सक्नुहुन्छ, अथवा यसमै पनि तपाईँले आफ्नो कुराहरू छन् भने, यो क्वेसनले मागेको कुरा छन् भने तपाईँले चाहिँ अझै यसमा तपाईँले add गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँदेखि यहाँसम्म तपाईँले note गर्नुहोस् यो भिडियोलाई रोकेर। त्यसै गरी यहाँदेखि तपाईँहरू यहाँसम्म यसलाई copy गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले copy गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँसम्म copy गर्नुहोस्। त्यसै गरी तपाईँहरूले यहाँसम्म copy गर्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी यो writing रहेछ, writing यहाँ free writing रहेको छ। Select 10 musical bands or singers mentioned by the writer, search information related to them and write an article highlighting their contribution to the field of music रहेको छ। यो तपाईँले यो note गर्न सक्नुहुन्छ, किनकि यो म्युजिकसँग सम्बन्धित यो अलि answer रहेको छ। तपाईँले यहाँदेखि यहाँसम्म तपाईँले यसलाई note गर्नुहोस्। त्यसै गरी अर्को यहाँ रहेको छ राइटिङमा, write an descriptive article on any two musical bands or singers of your choice, you can select them from any language भनेको छ। यसको पनि तपाईँले चाहिँ यो free writing यहाँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ Narayan Gopal यो गुरुआचार्य लेखेको छ, Narayan Gopal स्वर सम्राट, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यो यहाँ Narayan गोपालको छ। अरू तपाईँले चाहिँ अरू पनि लेख्न सक्नुहुन्छ। तपाईँले अरूको बारेमा पनि तपाईँले यसरी free writing तपाईँले यसरी लेख्न सक्नुहुन्छ। तपाईँले Narayan गोपालकै लेख्न मन लाग्छ भने तपाईँले यहाँसम्म तपाईँले copy गर्नुहोस्। अर्को यहाँनिर सङ्गीत Sharma भन्ने छ, तपाईँले यहाँसम्म यसलाई पनि note गर्नुहोस्। त्यसै गरी यो चाहिँ यहाँसम्म रहेको छ अन्तिम, तपाईँले यसलाई note गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो science and music and science भन्ने यो लेसनको। आज मैले तपाईँलाई यसको चाहिँ summary लगायतको क्वेसनहरू मैले तपाईँलाई चाहिँ question answer मैले तपाईँलाई share गरेँ। तपाईँले चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ main यो चाहिँ अब कुनै कुनै कुराहरू चाहिँ तपाईँले यादै गर्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ तपाईँले चाहिँ main main point बनाएर तपाईँले याद गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यसको तपाईँलाई अरू पनि यसरी म तपाईँलाई चाहिँ share गर्ने नै छु। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको लेसनहरू म तपाईँलाई चाँडोभन्दा चाँडो म तपाईँलाई share गर्ने नै छु। तबसम्म मेरो video तपाईँले चाहिँ like गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि share गरिदिनु होला र मेरो च्यानललाई Subscribe गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई Subscribe पनि गरिदिनु होला।